भिजिट भिसा प्रकरणले उद्योग समितिमा चर्काचर्की। गणेश पराजुलीले अरूलाई निहिर भनेपछि टेबल ठोकाठोक। रविन्द्र र धवललाई पुनः पक्राउ गर्ने तयारी। लिङ्गदेलको आरोप, लुटतन्त्रको रक्षाका लागि माओवादीले समझदारी गर्यो। संसदमा गृहमन्त्री भन्छन्, पार्टी कार्यालयहरूमा मेरा विरुद्ध नक्कली पीडित खडा गरियो। रासपाको दाबी, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्न भएको यथेष्ट प्रमाण छन्। माधव नेपालको निलम्बनबारे सभामुखले संसदमा गराए जानकारी। गृहकै नेतृत्वमा मानव तस्कर भएको सम्बन्धी रासपाको आरोप। संसदमा गृहमन्त्री बोलिरहँदा रासपाका सांसदहरूले गरे गोलो घेराउ। नाराबाजीबीच गृहमन्त्री भन्छन्, भिजिट भिसामा मेरो संलग्नता छैन। न्यायाधीशलाई मोसो छाप्नेलाई रिहाई माग गर्दै प्रदर्शन गर्ने 7 जना पक्राउ। गृहमन्त्रीको राजीनामा माग्दै संसदमा रासपाको नाराबाजी। राप्रपा र रासपाको अवरोधकै बीच अघि बढ्यो सांसद भवन। रासपाले भन्यो, माओवादीसँग अहिलेलाई पारपाचुके भएको छ। दुई बुँदे सहमतिमा रासपा र राप्रपा असहमत। सदन खुलिसक्यो, रासपा आफ्नै ढङ्गले अगाडि जान्छ भन्दै प्रचण्डको आह्वान। पक्राउ परेका जसपा नेपालका प्रदेश सांसद कुशवाहा निलम्बित। न्यायाधीश दय थारू र महर्जनमाथि मोसो प्रहार गरेकामा न्यायाधीश समाजको विरोध। मलेखु मुगलिन सडक खण्ड आजदेखि 5 घण्टा बन्द हुने। दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आयो। यसबारे ठुलो खबर। दलहरूबीच विश्वास जोगाउन भिजिट भिसा प्रकरणमा छानबिन अझै अगाडि। अहमदाबाद विमान दुर्घटनापछि एक व्यक्तिको जीवितै उद्धार गरियो। प्रधानमन्त्रीको अनुमान, यस वर्ष एसईमा 60 देखि 65% विद्यार्थी उत्तीर्ण हुन्छन्। बागलुङमा जीप दुर्घटना अपडेट, 2 जनाको मृत्यु, 14 जना घाइते। सन्तोष परिवारको चेतावनीसँगै आह्वान, संसदमा रासपा एक्लै भिड्छ। सरकारले विद्युत प्राधिकरणको बक्यौता उठाउन ढिलाइ गर्न हुँदैन भन्दै शेखर कोइरालाको भनाई। लाइसेन्स पासको सेटिङ अख्तियारले समात्यो कर्मचारी र बिचौलिया। अहमदाबाद विमान दुर्घटना, सबको संख्या 270 पुग्यो, ब्ल्याक बक्स पनि भेटियो। पार्टी नयाँ छ तर बेवकुफ छैन, भिजिट भिसामा उधारो सम्झौता गर्दैन भन्दै स्वर्णिम वाग्लेको आह्वान। लेखकमाथि छानबिनका लागि किन तयार भएनन् काङ्ग्रेस एमाले, यसबारे ठुलो खबर। मन्त्रीलाई प्रश्न गर्दा अमेरिकी सिटेनरलाई लछार पछार पारेर लगाइयो हतगडी। चरित्र हत्या हुने गरी फोटो सार्वजनिक गर्ने वडाध्यक्षहरूलाई बालेनको चेतावनी। बालेनलाई रासपामा सहमति गर्ने राजनीतिक प्रभाव रवि लामिछानेलाई दिल्ली बजार आउन दिएनन् भन्दै मनिष झाको आक्रोश। एकै दिन तोलामा 4200ले बढ्यो सुनको भाउ, चाँदी हालसम्मकै उच्च। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदा चाहिँ आज पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा उद्योग समितिमा चर्काचर्की र गणेश पराजुलीले अरूलाई निरीह भनेपछि टेबल ठोकाठोक भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता सहित समितिको बैठकमा सांसदहरूबीच चर्काचर्की समेत परेको बताएको छ भने सिंहदरबारमा शुक्रबार बसेको बैठकमा रासपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भएको बताएको छ भने बैठकमा रासपा सांसद पराजुलीले राज्यको निकायको मिलोमतोमा नेपाल नागरिकहरू बेचिनु परेकाले आफूहरूले छानबिन समितिको माग गरेको बताएका छन्। संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिन्न सांसद सदनमा आफ्नो पार्टीको हिप मानेर निरीह बनेर बस्ने गरेको टिप्पणी समेत पराजुलीको थियो भन्दै बताएको छ। पराजुलीले भिजिट भिसा प्रकरणको विषयमा समितिको प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाब दिनुपर्ने माग समेत गरेका छन् भने भिजिट भिसा प्रकरणमा रासपाको मुद्दा मात्रै हो भन्दै प्रश्न गरेपछि सत्तापक्षी सांसदहरूले आपत्ति समेत जनाएका छन् भन्दै बताएको छ भने गृहमन्त्री रमेश लेखकको राजीनामा समेत मागेर उनलाई देशबाट लखेट्नु पर्ने गणेशमान पराजुलीले आह्वान समेत गरेको यति बेला बताएको। त्यसैगरी रासपाका प्रवक्ता मनिष झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक तथा मन्त्री कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणहरूसहित संलग्नता समेत रहेको प्रमाणित भएको बताएका छन् भने उनीहरू विरुद्ध 15 भन्दा ठुला ठुला प्रमाणहरू समेत आइसकेको बताएको छ भने प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कार्तिकदेखि वैशाखसम्म अख्तियारले गृह मन्त्रालयमा अध्यागमन बदमासी भइरहेको छ भनेर 9 चोटि पत्र समेत काटेको बताइएको छ। उनले भने 9 पटक पत्र काट्दा पनि किन ध्यान आइदिएन, आज किन कागजको खोस्टामा लेखिँदैछ, अख्तियारले धावा बोल्ने भएपछि सबै आफ्ना कर्मचारीहरूलाई लुकाउन रातारात किन तानियो? यही उहाँको संलग्नता थिएन भने कि ती कर्मचारीलाई किन तानियो? किन अहिले गृहमन्त्री रमेश लेखकले आफ्नो राजीनामा किन दिनु भएन भनेर प्रश्न समेत उठाएको मनिष झाले बताउनु भएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले अध्यागमन मार्गबाट भिजिट भिसाको अवतरण भइरहेको र मानव तस्करको नेतृत्व गृह मन्त्रालयले गरेको आरोप समेत लगाएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले यस्तो आरोप लगाएका हुन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक अध्यागमन भइरहेकोमा बदमासीबारे सूचना दिए पनि गृह मन्त्रालयले व्यवस्था गरेको आरोप समेत उनको थियो भन्दै बताइएको। त्यसैगरी संसद बैठकमा गृहमन्त्री रमेश लेखक बोलिरहँदा रासपाका सांसदहरूले गोलो घेरा समेत गरेका छन्। प्रतिनिधि सभामा बैठकमा प्रतिपक्षी दल रासपा र राप्रपाले अवरोध कायमै राखेका छन् भन्दै बताएको छ भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संयुक्त रूपमा सदन अवरोध गरिरहेका थिए। यद्यपि नेकपा माओवादी केन्द्रले सत्तारूढ दलको तर्फबाट नेकपा एमालेसँग समझदारी गरेको छ भन्दै बताएको छ भने उक्त समझदारी राप्रपा र रासपाले मानेको छैन भन्दै बताएको छ। यसैबीच केही बेर अघिबाट सुरु भएको प्रतिनिधि सभा बैठकमा रासपा र राप्रपाले अवरोध गर्दै आइरहेको समेत बताइएको हो। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाको अवरोधकै बीच प्रतिनिधि सभा बैठक अघि बढेको बताएको छ भने रासपा र राप्रपाका सांसदहरूले विरोध गरिरहँदा सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अघि बढाएका हुन् भन्दै बताएको। सभामुख घिमिरेले सुरुमा नेकपा माओवादी केन्द्रको प्रमुख सचेतक हिजराज पाण्डेलाई बोल्न समय दिएका थिए भने पाण्डेले बोल्दै गर्दा रासपा र राप्रपाका नेताहरूले टेबल ठोकेर विरोध समेत गरेका थिए। यद्यपि पाण्डेले आफ्नो कुरा राखिरहे भन्दै बताइएको हो। साथै दुई बुँदे सहमतिमा पनि रासपा र राप्रपा असहमत भएको समेत जनाइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासपाको केही अडानमा कारणले सत्तारूढ दलहरूसँग भएको समितिमा सहभागी नभएको बताएका छन्। सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले रासपा र आफूहरू फरक फरक ढङ्गबाट अघि बढ्ने बताएका हुन्। मूलभूत रूपमा हाम्रो केही छैन, उनीहरूको केही अडानका कारण सायद केही दिन उहाँहरू आफ्नो तरिकाले जानुहुन्छ प्रचण्डले भनेका छन्। तर रासपासँग आफूहरू विपत्ति नभएको पनि बताएका छन्। तर हाम्रो बीचमा विपत्ति र आरोप प्रत्यारोप हुँदैन उनले भनेका छन्। आजबाट संसद खुलिसकेको छ। काङ्ग्रेस एमाले र माओवादी बीच दुई बुँदे सहमति भएको छ भने केही बेरबारे हस्ताक्षर समेत भइसकेको बताएको छ भने तर रासपाले भने आफूहरू एक्लै सदनमा भिड्ने बताएका छन् भन्दै प्रचण्डले बताउनु भएको हो। त्यसैगरी हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर राणालाई फेरि पक्राउ गरिने भएको बताएको छ भने उनीहरू बयानका लागि उपस्थित नभएपछि अदालतले पक्राउ पुर्जीको प्रक्रिया अगाडि बढाएको बताएको छ भने आज उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी हुने काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले हामीलाई जानकारी दिनुभएको हो। गत चैत 25मा तिनकुनेमा भएको राजावादीको आन्दोलनमा हिंसात्मक बनाएको आरोपमा उनीहरू पक्राउ समेत परेका थिए भने मुद्दाको अनुसन्धान प्रक्रियाका लागि हाजिर नभएपछि खोजी कार्य सुरु भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसिपी अपिलराज बोराले पनि मिश्र र राणालाई कार्यालयमा उपस्थित गराउने प्रक्रिया सुरु भएको पनि बताएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल प्रसादले लुटतन्त्रको रक्षाका लागि सरकार र नेकपा एमाले बीचको समझदारी भएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभामा बैठकमा बोल्दै 18 दिनदेखि संसदमा नाटक मञ्च भइरहेको पनि लिङ्गदेलले बताएका हुन्। प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गरेको समेत उनले आरोप लगाएका छन्। 18 दिनको नाटक हामीले देखिरहेका छौँ, देशले देखिरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएकोमा सुन्न पाइयो, वीरता र बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो र उनले भनेका छन्। यही हुने थियो भने यो सब नाटक किन गरियो? उहाँले गणतन्त्रको रक्षाका लागि लाग्नु भएको नेताहरूमाथि अहिले तथा प्रचण्डमाथि उसले प्रश्न समेत उठाएको बताएका छन् भने गणतन्त्रको रक्षाका लागि होइन, लुटतन्त्रको रक्षाका लागि यो समझदारी भएको भन्ने कुरामा आम जनताले बुझेका छन् भन्दै आफ्नो धारणा समेत राखेको उहाँले बताउनु भएको हो। त्यसैगरी गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध पार्टी कार्यालयमा नक्कली पीडितहरूलाई बोलाएर विभिन्न ठाउँमा जारी दर्ता गराउने प्रयास भइरहेको जिकिर समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अवरोधका बीच सांसदमा बोल्ने गरेका सम्बोधन गरेका गृहमन्त्री रमेश लेखकले मलाई थाहा छ केही पार्टीका कार्यालयहरूमा नक्कली यथावत पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइरहेका छन् भन्दै आरोप समेत लगाएको बताएका छन् भने मन्त्री लेखकले त्यो कुन पार्टी कार्यालयमा लेखेको भन्ने विषयमा आफूलाई जानकारी भइसकेको भन्दै उनले नक्कली पीडित खडा गर्ने मानिस पत्ता लगाएर कारबाही गरिने समेत बताएका छन्। साथै उनले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध कुनै प्रमाण नभएको भन्दै जाहेरी वा उजुर नै नभएको अवस्थामा राजीनामा माग गर्नु अनुचित भएको पनि बताएका छन्। उनले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको समेत आरोप समेत लगाएको र जिकिर समेत गरेको बताइरहेका छन्। त्यसैगरी गत चैत 15 को तीनकुनेमा भएको प्रदर्शनका कारण पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश समेत भएको छ भने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बिहिबार राति अबेर आदेश जारी गर्दै प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश समेत गरेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार प्रसाईलाई आपराधिक उपद्रवको कसुरमा थुनामा पठाउने आदेश समेत भएको बताइएको हो। त्यसैगरी चरित्र हत्या हुने गरी फोटो सार्वजनिक गर्ने वडाध्यक्षहरूलाई बालेनले चेतावनी समेत दिएको बताएको छ भने बालेनलाई राजसपाले सहमति समेत गर्ने बताइएको छ। रवि लामिछानेको रिहाईका लागि बालेनको साथ चाहिने समेत उनीहरू तथा राजसपाका नेताहरूले यति बेला आफ्नो आह्वान समेत गरेको बताएका छन् भने बालेन शाहलाई समर्थन समेत गर्ने उनीहरूले बताइरहेका छन्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चरित्र हत्या हुने गरी आफ्नो तस्बिर सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाएका छन्। आज राष्ट्रिय सभामा भएको उपमेयर सुनिता डंगोल सहित 5 सदस्यीय वार्ताको क्रममा उनले महानगरका प्रवक्ता एवं वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्दरले आफ्नो तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर कानुनी लडाईँमा जान सक्ने चेतावनी समेत दिएका छन्। उनले बैठकमा बालेन र सुनिता मानन्दरसँग वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल समेत सहभागी थिए। बैठकमा प्रवक्ता मानन्दरले टेलिभिजन कार्यक्रममा तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर दुवैजनाबीच सवाल जवाब भएको महानगर स्रोतले समेत जनाएको छ। महानगर स्रोतका अनुसार टेलिभिजन कार्यक्रममा गएर फोटो सार्वजनिक गरेर मुठभेड नै गर्न खोजेको भन्ने कुरामा कानुनी लडाईँमा जान सकिन्छ कि भनेर भन्दै बालेनले चेतावनी समेत दिएको बताएका छन् भने बालेन शाहले यति बेला चेतावनी दिँदै वडाध्यक्षलाई कारबाही सहित पक्राउ पर्न सक्ने सम्भावना समेत रहेको बालेन शाहले बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले आफ्ना नेता रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको बताएका छन् र प्रतिनिधि सभामा सांसद झाले राजनीतिक प्रभावमा आफ्नो नेताको चाहना पूरा हुन नदिएको बताएका हुन्। तपाईलाई थाहा छ सभामुख महोदय, हाम्रो नेतालाई त्यहाँबाट यही ठाउँ सारी गर्ने कुरामा पनि रोकिएको छ, राजनीतिक प्रभावले झोले भनेका छन् भन्दै बताएका छन्। सहकारी बचत रकम अपचलन मुद्दामा रूपन्देही कारागारमा थुनामा रहेका लामिछानेले दिल्ली बजार कारागार आउन चाहेका थिए। लामिछानेको चाहनापछि कारागार प्रशासनले प्रक्रिया पनि अगाडि बढाएको थियो, तर राजनीतिक प्रभावका कारण कारागार सरुवाको निर्णय कार्यान्वयन नभएको सांसद झाले बताउनु भएको हो। त्यसैगरी भारतीय राज्यको गुजरातको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना भएको ठाउँबाट अहिलेसम्म 270वटा शव निकालिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। तीमध्ये एयर इन्डियाको विमानमा सवार चालक दलका 12 सदस्य र 229 यात्रु हुने बाँकी समेत रहेको मृत विमान बाहिर समेत रहेका हुन् भन्दै बताएको छ भने विमान बाहिरीका मृतक मध्ये 5 जना विमान दुर्घटनामा भएको विजय मेडिकल कलेज होस्टेलमा रहेका हुन् भन्दै बताएको छ भने विमान खस्दा होस्टेलमा 50 भन्दा बढी मानिस मारिएको समेत रहेको बताएको छ। मृतकमा राजस्थानका 13 मध्य प्रदेश, हरियाणा र बिहारका एक एकजना छन्। तीमध्ये अहिलेसम्म 7 जनाको शव डीएनए परीक्षणपछि आफन्तहरूलाई हस्तान्तरण समेत गरिएको बताएको छ भने गुजरातका पूर्व मुख्यमन्त्री रूपनको शव पनि अहिलेसम्म पहिचान हुन सकेको छैन। मृतकको पहिचान गर्न उनीहरूका आफन्तहरूको डीएनए परीक्षण भइरहेको समेत बताइएको हो। साथै भारतको अहमदाबाद दुर्घटनाग्रस्त भएको विमानमा सवार एक व्यक्तिको जीवितै उद्धार समेत भएको छ भने यसअघि विमानमा सवार 242 जना यात्रुको मृत्यु भएको स्थानीय प्रशासनले जानकारी गराए पनि एकजना व्यक्ति जीवितै रहेको पाइएको भारतको न्युज 18.comले समेत जनाएको बताएको छ भने मेरो अघिल्लो अभिव्यक्ति गलत रूपमा उद्धृत गरिएको थियो, एक व्यक्ति जीवितै भेटिएका छन् र अहमदाबाद प्रहरीका आयुक्तले भनेका छन् अहिले उनको अस्पतालमा उपचार भएको छ। दुर्घटनामा जीवितै रहेका व्यक्ति 40 वर्षीय विश्व कुमार रमेश तथा रहेको भनिएको बताएको छ भने उनको छाती, आँखा र खुट्टामा चोट समेत लागेको पाइएको बताएको छ। भारतमा आफन्त भेट्न गएका विश्वास आफ्ना दाजु जयकुमार रमेशसँग बेलायत फर्किँदै थिए। हिन्दुस्तान टाइम्सको कुराका उल्लेख गर्दै उनले भनेका छन्, टेकअप गरेको 30 सेकेन्डमै ठुलो आवाज आयो र त्यसपछि विमान दुर्घटनाग्रस्त भयो। सबै कुरा एकैचोटि भयो, मैले केही पनि थाहा पाइनँ, म नक समेत रहेको अवस्थामा थिएँ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताइएको हो।
त्यसैगरी बागलुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने बागलुङ धोरपाटन नगरपालिका 5 बतासे डाँडा स्थित धोरपाटन सालखण्डी खण्डमा शुक्रबार लु प्र प्र 01001 च 2775 नम्बरको पिकअप जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ भने मृतकको पहिचान खुल्न नसकेको बागलुङ प्रहरीका प्रहरी नायब उपरीक्षक केशव थापाले जानकारी दिएका छन्। दुर्घटनामा परी 14 जना घाइते भएको प्रहरी नायब उपरीक्षक थापाले बताउनु भएको छ भने 3को अवस्था गम्भीर र 10 जनाको मध्यम र 1 जनाको अवस्था सामान्य रहेको समेत बताइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सांसद अफताब आलमलाई रिहा गर्न न्यायाधीशमाथि मसोत दल्नेलाई रिहाईको माग गर्न 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताएको छ भने नेकपा बहुमतका कार्यकर्ताले माइतीघरमा शुक्रबार दिउँसो प्रदर्शन समेत गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँमा एसिपी अपिलराज बोराका अनुसार प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा समेत लिएको बताएको छ भने नेकपा बहुमतको सर्जन पाण्डे, हरिश विष्ट लगायत अन्य थुप्रै व्यक्तिहरू समेत रहेको बताएको छ। त्यसैगरी जसपा नेपालका मधेस प्रदेश सांसद सरोज सिंह कुशवाहालाई निलम्बित समेत भएका छन् भने शुक्रबार बसेको मधेस प्रदेश सभा बैठकमा सभामुख रामचन्द्र मण्डलले कुशवाहाको संसद पद निलम्बन भएको हाउसलाई समेत जानकारी गराएका हुन्। मधेस सरकारबाट आघोषित रूपमा प्राप्त संसदीय विकास कोषको योजनाका उपभोक्ता समिति गठनको नाममा अनियमितता गरेको आरोपमा कुशवाहालाई बिहिबार काठमाडौँको अनामनगरबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टोलीले पक्राउ समेत गरेको थियो भने पक्राउ परेका जसपा नेपालका प्रदेश सांसद कुशवाहा निलम्बित समेत भएको बताइएको हो। त्यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत मलेखु मुगलिन सडक खण्ड आजदेखि असार 7 गतेसम्म रातिमा समयमा बन्द हुने भएको बताएको छ भने जेठ 30 गतेदेखि राति 10 बजेर 30 मिनटमा सम्मका लागि बिहान 3 बजेसम्म अत्यावश्यक बाहेकका सवारी साधन बन्द हुने भएको बताएको छ। मलेखु मुगलिन सडक खण्ड स्थित बरबाङ खोला, मोवा खोला, खटौरा खोला र गोमती खोलामा आरसीसी बिम राख्ने काम भइरहेको 7 असारसम्म रातिको समयमा सवारी साधन आंशिक बन्द हुने जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालले हामीलाई जानकारी समेत दिएको बताउनु भएको छ। त्यसैगरी सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा फेल भएकालाई गैरकानुनी रूपमा पास गराउने 2 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको बताएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगलबाट खटिएको टोलीले यातायात व्यवस्था कार्यालयका भरतपुर चितवनका कार्यालय सहायक पाँचौं इन्द्रजित गुरुङ र बिचौलिया सुरज पाठकलाई शुक्रबार काठमाडौँ परिसरबाट नियन्त्रणमा लिएको बताएको छ भने सवारी चालक अनुमति पत्रको परीक्षा फेल भएकाहरूलाई वर्ग अनुसार 15,000 देखि 25,000 रुपियाँसम्म रकम असुली पास गराउने सेटिङ भइरहेको भन्ने सूचनाका आधारमा अख्तियारको टोलीले त्यहाँ पुगेको थियो भन्दै बताएको छ भने लाइसेन्स पासको सेटिङमा विशेष गरी अख्तियारले समात्यो कर्मचारी र बिचौलिया भनेर यति बेला खबरहरू समेत बाहिर आएको बताइएको छ। त्यसैगरी शुक्रबार एकै दिन सुनको भाउ तोलामा 4,200 रुपियाँले बढेको बताएको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,97,100 रुपियाँ समेत कायम भएको बताएको छ। अघिल्लो दिन 1,92,900 रुपियाँमा कायम भएको थियो भने यसअघि वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च 1,97,900 रुपियाँमा पुगेको रेकर्ड राखेको थियो भन्दै बताएको। चाँदीको मूल्य भनेकै हालसम्मकै उच्च प्रति तोला 2,165 रुपियाँ पुगेको बताएको छ भने अघिल्लो दिन तोलामा यो 15 रुपियाँले बढी भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।